राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभी मार्फत आइसकेको छु म उमेश गुरु। सदा झैँ आज पनि मैले विशेष त भोलि कुशे औंशी रहेको छ, अर्थात् बुबाको मुख हेर्ने दिन, यही सेरोफेरोमा रहेर एउटा भिडियो बनाउन त कुशे औंशीमा हामीले के के गर्नुहुन्छ र के के गर्नु हुँदैन, कुशे औंशीको महत्व के छ, यही विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विशेष त भदौ 7 गते अर्थात् भोलि कुशे औंशी परेको छ। यो कुशे औंशी भनेको चाहिँ विशेष गरेर कुश चाहिँ हामीले गुरुहरू मार्फत चाहिँ घरमा राख्ने अथवा भित्राउने गर्दछौँ र कुशे औंशीको कुशको धेरै महत्व छ। हामी आफै कुश गएर काटेर ल्याउन पनि सक्छौँ, तर कुश काटेर ल्याउँदाखेरि भनेको मन्त्र बोलेर मन्त्रबाट चाहिँ कुश ल्याउनु पर्ने हुन्छ। अथवा गुरुहरू मार्फत राख्नुहुन्छ भने चाहिँ आफ्नो मूल ढोकामा राख्नुभयो भने घरमा सुख शान्ति समृद्धि पनि हुन्छ, भूत प्रेतहरू आउन सक्दैन। त्यस्तै गरी तपाईँको घरमा चट्याङ पर्दैन। कुश राख्नाले धेरै कुशको महत्त्वहरू छ। कुशले तपाईँको हरेक कामहरूमा कुशको महत्त्व छ, कुश चाहिन्छ। त्यही भएर भोलिको दिन तपाईँले घरमा कुश ल्याउनु एकदमै शुभ हुन्छ। त्यस्तै गरेर भोलिकै दिन चाहिँ तपाईँको बुबाको मुख हेर्ने दिन पनि रहेको छ। यदि तपाईँहरूको बुबा हुनुहुन्छ भने उहाँलाई मिठो मसिनो के मनपर्छ त्यो लगेर खुवाउने, होइन, बाबालाई माया गर्ने, त्यो दिन बाबाको मुख हेर्ने। हुन त एनी टाइमै सधैँ नै बाबा आमालाई माया गर्ने, रेस्पेक्ट गर्ने, बाबा आमाको हेरचाह गर्ने त गर्नुपर्ने हुन्छ। विशेष गरेर कुशे औँसीको दिन अथवा आमाको मुख हेर्ने दिन मात्रै गर्ने चाहिँ होइन, सधैँ नै गर्नुपर्छ। तर स्पेसल यदि तपाईँका छोराछोरीहरू विदेशमा छन् अथवा तपाईँहरू विदेशमा हुनुहुन्छ, बाबा आमा नजिक हुनुहुन्न भने उहाँहरूको सम्झना दिलाउने कुशे औंशी हो अथवा बुबाको मुख हेर्ने दिन, बाबाहरूलाई फोन गर्ने, नजिकै हुनुहुन्छ भने उहाँलाई मिठो मसिनो लगेर खुवाउने। तर यदि तपाईँहरूको बाबा आमा हुनुहुन्न, तपाईँहरूको बाबा आमा बितिसक्नु भएको छ भने उहाँको नाममा के गर्ने, दान गर्ने, सिधा गर्ने, उहाँहरूको नाममा चाहिँ सबै कुराहरू तपाईँहरूले दान गर्न सक्नुहुन्छ, दान दक्षिणा गर्न सक्नुहुनेछ। र स्पेसल भोलिको दिन, यो भदौ 2082 सालको भदौ 7 गते भोलिको दिन रहेको छ। यो दिनमा चाहिँ तपाईँले बिहान उठेर एकदमै नबोलिकन, कसैसँग कसैलाई नबोलाइकन नबोलिकन चाहिँ यदि तपाईँले नुहाउनु भयो भने तपाईँले गरेको पापहरूबाट पनि तपाईँ मुक्त हुनुहुनेछ। तपाईँलाई मैले भनिरहेको छु, कतिजनालाई थाहा हुँदैन नि त यसको महत्त्व के हो, हामीले के गर्ने के नगर्ने। तर कुशे औंशी अथवा बुबाको मुख हेर्ने दिन त विशेष रहेकै छ। त्यस बापत पनि भोलिको दिन यदि तपाईँहरूले बिहान उठेर नबोलिकन नुहाउनु भयो भने तपाईँले गरेको पापहरू सबै काटिनेछ, नाश हुनेछ भन्दै तपाईँलाई कुशे औंशी अनि बुबाको मुख हेर्ने दिनको विशेष शुभकामना दिँदै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि म उमेश गुरु बिदा चाहन्छु। कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। राधे राधे।